खास अब चिसोपानी चिसो नै छ। अब जब नाम अनुसारको एउटा मौसम पनि त्यस्तै छ, नाम अनुसारको मौसम भएको कारणले राम्रो छ। त्यसको यदि नाम अनुसारको एउटा मौसम नै त्यस्तो नहुने भए केही औचित्य हुँदैन थियो होला सायद, होइन? त्यो नाम अनुसारको त्यो मौसम पनि त्यस्तै छ। अब यहाँको अब ऊ भनेको चाहिँ खास अब यो लोकल कुखुरा भइहाल्यो, अर्ग्यानिक सिस्नो पाइन्छ। अब हामीले तरकारीहरू पनि यहीँ गाउँमा उत्पादन गर्छन्, लिएर आउँछन्, हामीले खरिद गर्छौँ, त्यही नै अब त्यही हो। अब खासै राम्रो छ। अब यहाँको व्यवसाय अब राम्रै छ। अहिले यो समयमा चाहिँ आर्थिक स्थिति अलि कमजोर नै छ, अब देशकै सबै संसारै, त्यसको हुनाले अलिकता चाप अलिक कमै छ। यहाँ त अब नेपाल अधिराज्यभरि नै आउँछन् प्राय सबै नेपाल अधिराज्यभरि। अहिले त अब यो धाप ड्यामले गर्दा अझ अलिकता प्रमोट भएको छ, होइन? अब पहिला पनि आइरहेको थियो, शुक्रबार शनिबार चाहिँ एकदमै एकदमै राख्न नसक्ने स्थिति थियो, तर अब बिस्तारै हुन्छ होला। अहिले त स्थिति नै त्यस्तो छ नि त, आर्थिक मन्दी छ, होइन? त्यसको देशको आर्थिक मन्दीले गर्दाखेरि अलिकता गाह्रो नै छ, सबै व्यवसायहरूलाई गाह्रो नै छ, हामीलाई मात्रै होइन सबैलाई गाह्रो छ। हामीले ती अब गुगलमा नि राखेका छौँ, हाम्रो होटल चिसोपानी, फेसबुकमा नि छौँ, होइन? अब त्यस मार्फत नै आउँछन्। अनि त्यहाँमाथि धेरै जस्तो चाहिँ मेरोमा चाहिँ अहिले रिकमेन्ड बढी भएको कारणले बढी आइरहेको। मान्छेको चाप त पहिलाको भन्दा यो कोभिड पछि त अलिक कमै हो पहिलाको भन्दा त। पहिला त एकदमै थियो, एकदमै एकदमै कोभिड अगाडि त एकदमै थियो, कोभिड पछि चाहिँ अब सबै अब हाम्रो नेपालमा मात्रै होइन, हाम्रो चिसोपानीमा मात्रै होइन, सबै व्यवसायको अलिकता गाह्रो नै भएको छ।
नमस्कार, म साधुराम केसी, होटल बिबिसीको ओनर। हामीले चाहिँ चिसापानीमा होटल सञ्चालन गरेको चाहिँ पहिला माथि गऱ्यौँ, त्यसपछि 2047 सालमा माथि सुरु गरेको, अनि भूकम्प 2072को भूकम्पपछि चाहिँ हामी यहाँ अहिले सञ्चालन गर्दै आएको छौँ। बिचमा कोभिडले अलिकति व्यवसाय अलिकति खस्क्यो, तर अहिले चाहिँ ठिकै छ, अब पिकअप लिँदैछ बिजनेसले। अब हाम्रो सुत्ने होटल अब रुमहरू छ, एट्याच बाथरुम होइन, तातो पानीको सेवा सुविधा सबै भनौँ न, अब खाना बस्नको लागि सुविधा छ। अब यहाँको अर्ग्यानिक खानाहरू खुवाउने हाम्रो चाहिँ छ, अब सकेसम्म अर्ग्यानिक खुवाउँछौँ र सुत्नको लागि पनि हाम्रो कटेजहरू, रुमहरू, हलहरू त्यस्तो किसिमको व्यवस्था छ। अनि सेमिनार हल पनि छ, मिटिङहरू यस्तो पर्दाखेरि मिटिङहरू पनि गर्न सकिन्छ। अब मुख्य चुनौती त काठमाडौँबाट नजिक हुँदा पनि अब बाटो चाहिँ राम्रो बनाउन सकिएको छैन, राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि विभिन्न नियमहरू कानुनहरूलाई चाहिँ फलो गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि अब सजिलो सिधो चाहिँ बाटो बनाउन नसकेको कारणले, तर हाइकिङलाई चाहिँ ठिकै छ। चुनौती चाहिँ खासै अब यहाँ चाहिँ अलिकति बाटोकै कारण देखिन्छ। अब अन्य विकल्पको बाटोहरू पनि खुलिरहेछ खुल्न चाहिँ, तर अलिकति ढिलोमा चलिरहेछ, किनभने अब नेपालको विकास नै यस्तै गरी चलिरहेछ र चुनौती भने चाहिँ यस्तै यस्तै छन्। अब यहाँ चाहिँ कस्तो भने अब सकेसम्म अर्ग्यानिक खानेकुराहरू खान पाए हुन्थ्यो भन्ने कुरा एउटा पहिलो कुरो रह्यो। अन्य कुरा चाहिँ अब यो जङ्गलहरू अलिकति भ्यूहरू छेकिने भएको कारणले गर्दाखेरि यो रुख बिरुवालाई व्यवस्थापन गरेर अलिकति ग्रिनरी त चाहिन्छ, तर अलिकति बढी रुखहरू ठुलो अग्लो भयो, यसलाई चाहिँ व्यवस्थापन गरेर बरु टी गार्डनहरू जस्तो बनाएर अलिकति त्यस्तै किसिमको चाहिँ अलिकति नेचुरलहरू गरेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ धेरै जस्तो गेस्टहरूको चाहिँ कुरा आएछ। अब भ्यूहरू देखिन्छ तर रुखहरूले छेकिएको कारणले गर्दाखेरि अलि राम्रो भएन भन्ने कुराहरू चाहिँ गुनासो छ गेस्ट पाहुनाहरूको चाहिँ। यो पर्यटकहरू आउने मुख्य कुरा त यो अब धेरै बाटोहरूको चाहिँ प्रवेशद्वार जस्तो भयो। अब यता सुन्दरजलबाट आउने भयो, यता अब चाहिँ यताबाट चाहिँ तपाईँको हेलम्बु, गोसाइकुण्ड, लाङटाङ, अनि त्यसपछि ककनी, अनि नगरकोट, त्यसपछि तपाईँको मेलम्ची, हरेक बाटो जानको लागि चाहिँ यो बाटो प्रयोग गर्ने र काठमाडौँबाट चाहिँ यो उत्तरी भेग, काठमाडौँको उत्तरी भेगको मान्छेहरूलाई चाहिँ यात्रा गर्नलाई चाहिँ अब गाडीको माध्यम बाहेकको पनि यात्रा छोटो हुने, रसुवासम्मको जाने यात्रा गर्ने बाटो चाहिँ यो छोटो भएको कारणले र पर्यटकीय क्षेत्र यो आफैमा पनि पर्यटकीय क्षेत्र एउटा रमणीय हिमालहरू देखिन्छ यहाँबाट मजाले चाहिँ तपाईँको 36वटा भन्दा बढी हिमाल दन्ते लहरमा देखिन सकिन्छ। र यहाँ चाहिँ चिसोको कारणले गर्दाखेरि अलिकति खानाहरू मिठो हुने, अनि अन्य कुराहरू चाहिँ अब यो भनौँ न यहाँ चाहिँ नेचुरल, अब सबै कुराहरू नेचुरलै देखिन्छ यहाँ। अहिलेसम्म चाहिँ कुनै त्यस्तो ऊ देखिँदैन। कङ्क्रिट बिल्डिङहरू पनि बिस्तारै बिस्तारै मात्रै बढेको, पहिला चाहिँ अब थिएन। अब यो कति कुराहरू आवश्यकता पनि पर्दो रहेछ, नत्र भने अब यही हो मान्छेहरू आउने चाहिँ यही बाटो भएको कारणले गर्दाखेरि आउने गर्छन्। अहिले त अब गुगलमा पनि खोजेर पनि अब नम्बरहरू कन्ट्याक्ट गरेर नै आउनुहुन्छ, कति चाहिँ इन्डिभिजुअली आफै आउँदा खोज्दा हेरेर पनि मन पराएर नै आउनुहुन्छ। कति मान्छेहरू चाहिँ अब तपाईँको गाडीको माध्यमबाट पनि आउने छ, कति अब चाहिँ टोखा हुँदै पनि अहिले चाहिँ बाटो छोटो र यो पिच भइसकेको बाटोको कारणले गर्दाखेरि यता टोखातिर पनि यात्रा गर्नले मान्छेहरू धेरै जस्तो त्यता आउने गर्छन्। र अब यस्तै गरेर चाहिँ अब विभिन्न अब जस्तै मेलम्चीबाट पनि आउने, अब यात्राबाट पनि आउन सकिन्छ, हिँडेर पनि आउने, धेरै जसो चाहिँ हाइकिङ आउन मन पराउँछन् यहाँ चाहिँ, किन काठमाडौँबाट 3-4 घन्टाको यात्रापछि छिटो आइपुग्ने भएको हुनाले चाहिँ मान्छेलाई चाहिँ हिँड्न मजा आउँछ भनेर चाहिँ भन्नुहुन्छ। अनि अब थाकिहाल्नुभयो, गाह्रो भयो भने गाडीबाट पनि फर्किन सक्ने सम्भावनाहरू छन्, त्यसरी चाहिँ यात्रा गर्ने गर्नुहुन्छ। र हाम्रो सम्पर्कहरू त अब यसरी होर्डिङहरू पनि हालिएको हुन्छ ठाउँ ठाउँमा। हाम्रो चाहिँ अब बोर्डहरू पनि छ, हाम्रो आफ्नो फ्लेक्स बोर्डहरू अनि होर्डिङ बोर्डहरू राखिएको छ ठाउँ ठाउँमा जङ्सनहरूमा, त्यहाँबाट पनि कन्ट्याक्ट हुनसक्छ। कसै माध्यमबाट पनि चाहिँ यो सम्पर्क अब जस्तै अहिले आएर मन पराएर जाने गेस्टहरूले उहाँले नम्बर पनि रिकमेन्ड गरेर पनि पठाउने गर्नुहुन्छ, त्यस्तो माध्यमबाट आउने गर्नुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।